नमस्कार, आज म तपाईँको सेवा पनि भन्नु पर्यो, किनभने म चाहिँ झापाको सीतापुरीमा जाँदैछु, साकेलामा। र त्यही हो, अब नमस्कार, सेवा, सेवारो र सम्पूर्ण साथीभाइहरूलाई किराँतीहरूको महान चाड उभौली पर्व आज चाहिँ सायद झापाको सीतापुरीमा समापन होला मलाई लाग्छ है, जहाँसम्म मलाई चाहिँ यति चाहिँ थाहा भएन, मैले बुझ्दाखेरि चाहिँ आज म त्यहाँनिर जाँदैछु। अब के कति हुन्छ होइन, म तपाईँलाई देखाउने कोसिस गर्नेछु। अब गर्मी पनि छ आज होइन, पुरै गर्मी छ, त्यही भएर कति हुन्छ के हुन्छ म तपाईँलाई देखाउने कोसिस गर्नेछु। हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। आज स्पेसल झापा साकेला हुनेछ होइन। सायद अब झापामा आज अन्तिम दिन होला जस्तो लाग्छ मलाई जानेको अनुसार चाहिँ अन्तिम दिन होला, किनभने तपाईँको यता मोरङतिर सुनसरीतिर सकिसक्यो जस्तो लाग्छ। अब अन्तिममा चाहिँ तपाईँको यही हो, सीतापुरीमा हुन्छ लास्ट अन्तिम दिन। र आज म जाँदैछु। अब गर्मी गर्मी छ होइन, के कति हुन्छ अब जति सक्दो त म देखाउने प्रयास गर्नेछु यहाँहरूलाई होइन। अब जति सक्ने म देखाउने छु तपाईँहरूलाई, प्लिज हेरिदिनु होला। र स्पेसल आज चाहिँ साकेला हुनेछ। अब म तपाईँलाई एकैचोटि सीतापुरी गएर भेट्छु है त। अहिले म चाहिँ यहाँ सीतापुरी, झापाको सीतापुरी आइपुगेको छु साकेलामा। यस्तो छ यहाँनिर, यस्तो भिडाभिड छ आम्मामा हो। ए, म चाहिँ यहाँनिर आइपुगेको छु। यहाँनिर यस्तो छ अहिले यहाँ भिडाभिड। म तपाईँको यहाँ चाहिँ जहिले पनि वर्षैपछि एकदम भिडाभिड लाग्छ यहाँ चाहिँ साकेला। यस्तो छ है, यस्तो छ यहाँ चाहिँ पुरा भिडाभिड। पोहोरको साल चाहिँ योभन्दा झन् भिडाभिड थियो पोहोरको साल त। यसपालि चाहिँ खासै देखिनँ, र यो पनि भिडाभिडै हो कि खासै मलाई थाहा भएन होइन। यस्तो छ यहाँनिर सबैजना हुनुहुन्छ। यहाँ चाहिँ तपाईँको यस्तो भव्य लाग्छ, यो तपाईँको झापामा यस्तो भव्य लाग्छ। हेर्नु न यहाँनिर है। पुरा यहाँनिर चाहिँ तपाईँको नाच्दै हुनुहुन्छ यहाँ एक ग्रुप सिली उहाँहरूको। यो चाहिँ तपाईँको झापाको सीतापुरी है। यो चाहिँ कमल गाउँपालिका 4 र 5 ले आयोजना गरेको। बिचरा बहिनीहरू गर्मीमा आम्मामामा, गाह्रो छ, गाह्रो छ। अब म तपाईँलाई कतिवटा सिली छ म सबै तपाईँलाई देखाउँछु है त। यहाँनिर है, यहाँ फेरि यो तपाईँको अर्कै है, यो चाहिँ पुरा गर्मीमा आम्मामा सबैजना यहाँनिर। गाह्रो छ के गर्नु। मलाई जानु पऱ्यो। तपाईँको हामी त यतिकै त कति गाह्रो छ भनेपछि नाच्दा झन् कति गाह्रो होला है। आम्मामामा, गाह्रो छ। यहाँनिर तपाईँको हामी यतिकै हिँड्दाखेरि त कति गाह्रो हुन्छ भनेपछि तपाईँहरू झन् उहाँहरू यस्तो नाच्दाखेरि झन् के होला हालत है। गाह्रो छ, गाह्रो छ। यहाँनिर यो चाहिँ रहेछ तपाईँको भद्रपुरबाट भद्रपुर 1 2 3 4 को यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर गाह्रो छ गर्मीमा नाच्नु, आम्मामा गाह्रो छ। यहाँ चाहिँ तपाईँको सानो रथ हो, यता यहाँनिर ठुलो रथ हो, सबभन्दा ठुलो छ यहाँनिर। आमामामा, यहाँनिर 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 गाह्रो छ। यो चाहिँ ठुलो रथ है, सबभन्दा ठुलो। आमामामा ठुलो रथ हो यो चाहिँ। यहाँनिर छ, यहाँनिर यो चाहिँ के भन्दो रहेछ यसलाई होइन, ठक्क मलाई चाहिँ ठक्क थाहा भएन। जति छ सिलीहरू म सबै देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई। यहाँनिर यस्तो गर्मीमा है पुरा नाच्दै हुनुहुन्छ, गाह्रो छ के गर्ने। म एक्लै आज एक्लै भएर होला, वाक्क बक्क कस्तो अनौठो लागिरहेको छ एक्लै भएर। तर जे होस् सङ्घर्ष चाहिँ गरिरहनु पर्छ, एक्लै भएर चाहिँ केही हुँदैन है तपाईँको, होइन भाइ? लजाउनु चाहिँ हुँदैन, सङ्घर्ष चाहिँ गरिरहनु पर्छ, एक्लै भएर के भयो त होइन। ए आज एक्लै भएर कस्तो अनौठो लागिरहेको छ, आज एक्लै आएको छु नि त, त्यही भएर अनौठो अनौठो लागिरहेछ। तर अनौठो मानेर चाहिँ केही हुनेवाला छैन। कस्तो आम्मामा यसपालि त के साह्रो ठुलो लागेको मेला पनि हेर्नु त। आम्मामा
र सभ्य रूपमा सुसम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, विशेष आजको यस उभौली पर्वको
यसलाई चाहिँ के भन्छ है तपाईँको है, राई भाषाबाट के भन्छ यसलाई चाहिँ? म चाहिँ ठक्क तपाईँको यसकै अगाडि छु यहाँनिर। यो चाहिँ तपाईँहरूले भन्नु होला यसलाई के भन्दो रहेछ है, राई भाषाबाट के भन्छ यसलाई। मलाई ठ्याक्क यसको चाहिँ नाम थाहा भएन। हेर्न सक्नुहुन्छ है, यस्तो छ यो दामी।
शुभकामना सहित यस कार्यक्रम भव्य र सभ्य रूपले सुसम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु।
पछाडिबाट पनि यस्तो रहेछ, अगाडि पछाडि नै
र आज यो नाच साकेला।
कस्तो मजा मजाको छ यो। यहाँनिर गर्मी घाम साम केही देख्नु भएन। र सबैजना अहिले रेस्ट गरिराख्नु भएको छ भाइ बहिनीहरू नाचेर। यहाँनिर सबैजना हुनुहुन्छ यहाँनिर। यो चाहिँ तपाईँको सीतापुरीमा हरेक वर्ष लाग्छ यहाँ चाहिँ होइन। ए यस्तो छ है, गाह्रो छ नि के गर्नु।
यस्तो छ है आजको साकेला तपाईँको सीतापुरीको। अब म चाहिँ गर्मीले थाम्नु नसक्ला नसक्ला जस्तो भयो, गाह्रो भयो, साह्रो भयो। आम्मामा गर्मीले नि गाह्रो हुँदो रहेछ। अब तपाईँको एकछिन पछाडि जानु पर्ला, गाह्रो गाह्रो भयो। ए तेरिको साह्रो गर्मी फेरि आज यस्तो छ है। ए तेरिको गर्मीले त टाउकोबाट झरेको पानी चाकमा आइसकिसक्यो, अनि टाउकोबाट झरेको पानी चाकमा आइसकिसक्यो भनेपछि सक्यो भने अब कस्तो होला गर्मी। है तेरिका नसक्ने रहेछ। यो पनि अनकट देखाइदिएको है मैले। अब है अब एकछिन बस्ने अनि चाहिँ जाने, गाह्रो भयो।
अब चाहिँ तपाईँको गर्मीले सकिएन, म चाहिँ फर्केको, नसकिने रहेछ गर्मीले। आमामामा यस्तो गर्मी बाफरे। अब म चाहिँ फर्केको है, गाह्रो हुँदो रहेछ गाह्रो गर्मीले। यहाँ भर्खर आउँदै हुनुहुन्छ सबैजना। अब हामी चाहिँ भन्दा पनि म चाहिँ लागेको, अब नसकिने भयो गर्मीले। ल के साह्रो गर्मी हो, गर्मीमाथि झन् लुगा त्यस्तै। अब चाहिँ म लागेको, सबैजना भर्खर आउँदै हुन्छ अहिले। मेरो चाहिँ लागेको। अब म तपाईँहरूलाई एकैचोटि घर पुगेर भेट्छु है त। साथीहरू, अहिले म चाहिँ भर्खर आइपुगेँ तपाईँको झापा सीतापुरीबाट, साकेलाबाट। त्यो गर्मीले झन्डै मरियो, शीतल त शीतल, तर हावै नछिर्ने क्या मान्छेको, यस्तो भिडाभिड है। हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो अध्यक्ष हर्क साम्पाङ पनि आउनुभएको थियो। तर मेरो चाहिँ चाहना के छ भने पार्टीको नेताहरूको चाहिँ मेरो युट्युबमा नहालौँ भन्ने कुरो थियो र मैले हालिनँ उहाँको चाहिँ होइन। आउनुभएको थियो, सबैले यताउता गर्दै थिए होइन, पुरा प्रचार प्रसार भइरहेको थियो, आउनुभएको थियो। तर मैले चाहिँ मेरो क्यामेरामा कैद गरिनँ। र अहिले म चाहिँ घर आइपुगेको छु, पुरा गर्मी छ होइन। ओह भर्खर घर आइपुगेँ। अब म रेस्ट गर्छु। अब तपाईँहरूलाई म एकछिनमा भेट्छु है त फेरि ल। अब म चेन्ज गर्नु पऱ्यो लुगाहरू होइन, यस्तो छ। इस पुरै गर्मी भएर यहाँनिर धुलै धुलो धुलै धुलो बाटो। अब लुगा चेन्ज गर्छु अनि म तपाईँहरूलाई एकछिनमा भेट्छु है त। तपाईँको रात पनि पर्न आँटो है। आएर मैले चाहिँ केही गरिनँ, आएर एकछिन रेस्ट गरेँ गर्मीमा होइन, आएर एकछिन रेस्ट गरियो। रेस्ट गरेर अनि खानाहरू पकाएँ, लुगाहरू धोएँ, अरू त केही गरिनँ मैले। अनि अरू त के गरेर लुगाहरू धोएँ, घर सरसफाइ गरियो, त्यति हो। अनि अहिले चाहिँ अब रात पर्नु आँटेको छ यहाँ, ए घाम डुब्नु आँट्यो है गाइस। यहाँनिर साथीहरू बाँसले छेकिसकेछ, बाँसले छेकिसकेको छ घाम चाहिँ यस्तो छ। अब अन्तिममा चाहिँ अब के भन्ने हो, त्यही त हो अब होइन। यहाँहरूले माया साथ सपोर्ट दिइराख्नुहुन्छ मेरो युट्युब च्यानललाई, भिडियोलाई होइन, माया साथ सपोर्ट हेरिदिइराख्नु भएको छ, लाइक कमेन्ट पनि गरिदिइराख्नु भएको छ। अझै माया साथ सपोर्ट दिनु होला होइन। सम्पूर्ण साथीभाइहरूलाई म यही भन्न चाहन्छु। र अब आज चाहिँ त्यही हो, अब सीतापुरी गइएको थियो, अब गर्मी होइन, असाध्यै गर्मी क्या फेरि आज, आमामा गर्मी पनि असाध्यै गर्मी थियो। अब के गर्ने, यस्तै छ। घर आइपुग्यो, अब रात पनि पर्यो।
रात पऱ्यो भन्दा रात पर्नु पर्नु आँटेको छ। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद साथ सपोर्टको लागि। यति भन्दै अब मेरो भिडियोलाई चाहिँ म अन्त गर्न चाहन्छु। अब अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई ओके बाई बाई। रात पनि पऱ्यो। See you next video, see you next vlog. Okay, bye bye.